दिलको भाव कागजमा केरेर बसेकी छु, तिम्रै माया मनमा बेरेर बसेकी छु। दिलको भाव कागजमा केरेर बसेकी छु, तिम्रै माया मनमा बेरेर बसेकी छु। धेरै बिते दिनरात पग्लु तिम्रै प्रतीक्षामा, धेरै बिते दिनरात पग्लु तिम्रो प्रतीक्षामा, तिमी आउने बाटो हेरेर बसेकी छु।
निश्चल स्वच्छ माया भोलि लिएर आउँछु, गरगहना साडीसँगै चोली लिएर आउँछु। निश्चल स्वच्छ माया भोलि लिएर आउँछु, गरगहना साडीसँगै चोली लिएर आउँछु। लावा लस्कर जन्तीहरू पञ्चेबाजा बजाउँदै, लावा लस्कर जन्तीहरू पञ्चेबाजा बजाउँदै, मङ्सिरकै पहिलो लगन डोली लिएर आउँछु।
पर्खाइमा भिज्यो सिरानी, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु। पर्खाइमा भिज्यो सिरानी। देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, हो देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, मुटु मेरो त्यसै जल्छ स्पर्शले नछुँदा, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु। पर्खाइमा भिज्यो सिरानी। मलाई जस्तै तिमलाई पनि त्यहाँ त्यस्तै हुँदो हो, हो मलाई जस्तै तिमलाई पनि त्यहाँ त्यस्तै हुँदो हो। सम्झी मलाई एकान्तमा तिमी पनि रुँदो हो, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु।
भावना तपाईँको साथ मेरो, म सुजन खनाल अनि मेरो साथमा तपाईँ र तपाईँसँग मेरो आवाज गुन्जिँदैछ फ्रिक्वेन्सीमा हाम्रो एफएम 94 मेगाहर्ज र इन्टरनेट अनलाइनको hamarofm.com.np साथै हाम्रो पात्रको मोबाइल एप्लिकेसनबाट विश्वभर एकैसाथ। समय उही हो, हरेक साताको शनिबार राति 9:15 बजेदेखि 10 बजेसम्म, अर्थात् बीबीसी नेपाली सेवापछि 10 बजेसम्मको समयमा हामी उपस्थित हुने गर्छौँ कार्यक्रम पियुषको यो बसाइमा। आज शनिबार, शनिबारे श्रृङ्खलामा तपाईँलाई भेट्नका लागि, तपाईँकै साहित्यिक तिर्खा मेट्नका लागि फेरि पनि हामी उपस्थित भइसकेका छौँ। अनियरमा म सुजन खनाल र मेरो आवाज तपाईँको रेडियो सेट अनि मोबाइल एप्लिकेसनसम्म पुर्याउनका लागि भुवन खनालले सहयोग गर्दै हुनुहुन्छ। पक्कै पनि हामी कार्यक्रममा साताका उत्कृष्ट सात मुक्तक लिएर उपस्थित हुने गर्छौँ भने आज पनि हाम्रो कार्यक्रममा सदा जस्तै सातवटा मुक्तक वाचन नगरिकन आज हामी दुईजना स्रष्टाहरूसँग रहेर कुराकानी गर्नेछौँ। स्रष्टा को हुनुहुन्छ भनेर तपाईँले अगाडिको दुईवटा आवाजबाट नै परिचित हुनुभयो होला। कतिपय स्रष्टाहरूले यो आवाज सुनेको अनि ती मुक्तकका सेयरहरू कता कता सुनेको हुनुपर्छ र सामाजिक सञ्जाल फेसबुक अनि विभिन्न कार्यक्रमहरूमा तपाईँले यो मुक्तक सुनिरहेको नै हुनुपर्छ, सायद नसुन्ने कमै नै होलान् र यी मुक्तकबाट नै तपाईँ परिचित भइसक्नुभयो होला कि आज हाम्रो एफएम 94 मेगाहर्जको यो स्टुडियोमा विशेषतः कार्यक्रम पियुषको यो बसाइमा को हुनुहुन्छ त हाम्रो बीचमा, तपाईँ त्यो आवाजबाट नै परिचित भइसक्नुभयो होला, मैले यो अपेक्षा गरेको छु। र ढिला नगरिकन म उहाँहरूको नामबाट नै सुरुवात गर्छु। हामीसँग हुनुहुन्छ आज सुरज पराजुली, पोखरा महानगरपालिका 23बाट, र त्यस्तै गरी उमा पङ्गिनी दीप भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो हाम्रो बीचमा आज सुरज पराजुली र उमा पङ्गिनी दीप हुनुहुन्छ र उहाँहरू दुवैजना साहित्यकार हुनुहुन्छ, यानि कि साहित्यकारलाई मात्रै कार्यक्रम पियुषको बसाइमा हामी निमन्त्रणा गर्ने गर्छौँ र आज पनि सोही अनुसार हामी दुईजना साहित्यकारको साथमा उपस्थित भइसकेका छौँ, उमा पङ्गिनी दीप र सुरज पराजुली। ओइल स्वागत गर्नतर्फ लाग्छु म। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
हजुर, धन्यवाद।
सुरज सर र उमा मिस दुवैजना अहिले वैवाहिक जीवनमा बाँधिनु भएको छ। दुवैजना एक कुशल साहित्यकार पनि हुनुहुन्छ र केही समय अगाडि तपाईँहरू दुईजना वैवाहिक जीवनमा बाँधिनुभयो। कस्तो थियो यो संयोग, कसरी यो जुर्यो सुरज सर?
सबै यो साहित्यको माध्यमबाट नै हामी परिचित भयौँ र आज यो नातासम्म आइपुगेका छौँ।
उमा मिसको यो विचारमा चाहिँ कसरी हुन्छ, यो कसरी चाहिँ व्याख्या गर्नुहुन्छ? आफूहरू दुईजना साहित्यकार हुँदाहुँदै यो अहिले वैवाहिक सम्बन्धमा आइपुग्नुलाई कसरी लिनुभएको छ उमा मिसले चाहिँ?
यसलाई विशेष त म साहित्यिक फेसबुक पेज मुक्तक, केही मुक्तक र सेयरहरू, त्यस्तै फेसबुक पेजलाई म त्यसबाट हाम्रो सम्बन्ध सुरुवात भएको एकदम अगाडि राम्रो बढ्दै गयो र अहिले हामी वैवाहिक जीवनमा बाँधिन सफल भयौँ।
भने पछाडि तपाईँहरू दुईजनालाई चाहिँ फेसबुक पेजले एक गरायो र अहिले वैवाहिक जीवनमा बाँधिनु भयो।
हजुर।
निकै नै रोचक प्रेम होला तपाईँहरू बिच पनि। त्यो रोचक प्रेम बिचमा रहिरहँदाखेरि तपाईँहरू त दुईजना साहित्यकार हुनुहुन्छ, तपाईँहरू दुई बिच पनि मुक्तकमा झटारो हानाहान भयो कि भएन?
कुनै समय भयो, खासै धेरै चाहिँ भएन हाम्रो फेसबुकमा अथवा सामाजिक सञ्जालहरूमा मुक्तकका झटारो केही नगन्य मात्रामा भयो।
आफ्नो प्रेमिकालाई खुसी पार्न आफ्नो प्रेमिका रिसाउँदाखेरि मुक्तकमै हानिन्थ्यो होला नि एक दुई चटारो त।
पकाउन भन्दा पनि झन् बढी रिसाउने माध्यम बनाउनको लागि जति रिसाइयो त्यति नै झन् माया बढी हुन्छ भन्ने उखान पहिला सुन्दै आएको बोलीचालीको भाषा शब्द, त्यसैले गर्दाखेरि पनि फकाउने भन्दा पनि रिसाउने माध्यम बढी गराइयो।
भन्नाले मुक्तकले चाहिँ दुईजनालाई चाहिँ एउटा त्यो माया प्रकट गरिदियो, रिसाउने माध्यमबाट भए पनि जुनसुकै माध्यमबाट भए पनि मुक्तकको थ्रुबाट तपाईँहरू दुईजनाको माया चाहिँ प्रकट भएको हो।
हजुर।
साहित्यकार मित्र दुईजना हुनुहुन्छ। साहित्यकार मित्रहरूकै वैवाहिक जीवनमा यसरी बाँधिसके पछाडि अझै रोचक कुरा त त्यो हुन्छ कि दुईजना साहित्यकार एउटै क्षेत्रको मान्छे र वैवाहिक जीवनमा परिणत हुनु त्यो नै एउटा ठुलो कुरा हो। सुरज सर चाहिँ वैवाहिक जीवनभन्दा अगाडि प्रवासमा हुनुहुन्थ्यो। प्रवासमा हुँदाखेरि कसरी म्यानेज गर्नुभएको थियो आफ्नो मायालाई?
प्रवासमा हुँदाखेरि मायालाई म्यानेज गर्नै परेन भन्दा पनि हुन्छ। ड्युटीको समय ड्युटीमै भइन्छ, त्यस पछाडिको समय त घर परिवार, घर परिवारभित्र माया पनि अट्यो। खासै त्यस्तो गाह्रो भन्ने कुरा नै भएन म्यानेज गर्नको लागि।
प्रवासमा रहँदा ड्युटीको समय ड्युटी नै भन्नुभयो, ड्युटीको समय पश्चात ब्युटीको समय चाहिँ कतिको रह्यो?
ड्युटीको समय पछाडि ब्युटीको समय खासै धेरै रहेन, किनकि आज पनि ड्युटी नै गर्नु छ, भोलि पनि ड्युटी नै गर्नु छ। आफ्नो टाइम चाहिँ आफैले म्यानेज गरेर कुरा गर्ने गरिन्थ्यो।
हाम्रो आशय यो होइन कि अब ब्युटीको कुरा गरिसके पछाडि अहिले दुवैजना चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको छ र दुवैजना मसँगै हुनुहुन्छ र यो इन्टरभ्यूले गर्दाखेरि, यो कुराहरूले गर्दाखेरि तपाईँहरूको जीवनमा चाहिँ नकारात्मक होस् भन्ने हामी यो चाहँदैनौँ कि, र पनि रमाइलो प्रसङ्गमा चाहिँ मैले यो कुराहरू जोडेको हो। आफ्नो प्रेमिका बाहेक प्रवासमा चाहिँ प्रवासी ब्युटीहरूसँग चाहिँ कतिको समय गुजार्नुभयो भन्ने कुरा।
प्रवासी ब्युटीहरूसँग त ध्यान नै हुन्थेन, ध्यान जति सबै उमामीसँग छ त कहाँ प्रवासी ब्युटी देख्न सकिन्थ्यो र।
भन्नाले ध्यान केन्द्रित रह्यो त दीपसँग। दीपको अर्थ के रह्यो मिस?
दीपको अर्थ मैले चाहिँ यो म सानैदेखिबाट एकदमै मनपर्ने नाम हो। सानै लगभग 5-6 क्लासबाट मैले राखेको। म जसरी मैले नाम दीप राखेँ त्यसरी नै बुवा मम्मीको जीवनमा चाहिँ दीप जसरी नै उज्यालो छरिरहँ भन्ने चाहनाले मैले यो नाम राखेको हो।
उमा पङ्गिनी दीप भनिसके पछाडि दीपको अर्थ अलिकति भावुकता रहेछ। त्यसमा आफ्नो बाबा मम्मीको चाहिँ एउटा तपाईँ जन्मिसके पछाडि सन्तानमा चाहिँ परिवारमा चाहिँ खुसी छाएको भएर आफूलाई दीप भनेर चिनाउन चाहनुभयो तपाईँले।
सबैले छोरी भनेर अलि नराम्रो सोचे तापनि छोरी भए पनि बुवा मम्मीको सपना साकार पारौँ, उज्यालो छरौँ भन्ने अर्थमा चाहिँ मैले आफ्नो नाम दीप राखेको।
अनि मलाई सोध्न मन लागेको कुरा सुरज सरलाई सोध्छु म, उमा पङ्गिनी दीपलाई तपाईँले आफ्नो बसमा ल्याउनका लागि, आफूले माया गर्छु भनेर आफूतिर केन्द्रित गर्नका लागि कति कसुरहरू गर्नुभयो?
मैले खासै धेरै कसुर गरिनँ भन्दा पनि हुन्छ। हामी अगाडि मिसले भने जस्तै सामाजिक सञ्जाल फेसबुकमा रहेको केही मुक्तक र सेयरहरूमा चाहिँ लाइक कमेन्टकै आधारमा चाहिँ साथी बन्यौँ। त्यहीँबाट कुरा हुँदै गयो। जिस्किने क्रममा I love you भनिदिन्छु भन्ने, कहिले कहिले के भन्ने, त्यस्तै जिस्किँदा जिस्काउँदै जिस्काइ नै यथार्थमा परिणत भयो।
प्रेम गर्दैछु, पोखरेलीसँग माया गर्दैछु, कतै फसाउला नि पोखरेली मोरोले भन्ने त्यो भावना आयो कि आएन?
नै कति पनि आएन, किनकि म चितवनमा जन्मे हुर्के पनि मेरो बुवाहरू नि पोखरेली नै हो। म आफूलाई नि पोखरेली नै हो भन्ने धारणा थियो मेरो। त्यही भएर पोखरा पोखराको मिल्यौँ, त्यही भएर नि खासै त्यस्तो नकारात्मक सोच कहिले पनि आएन।
विश्वास गर्नुभयो आफ्नो प्रेमलाई र आफ्नो प्रेम चाहिँ सच्चा छ, मैले प्रेम गरेको मान्छे एउटा कुशल व्यक्ति हो भन्ने त्यो कुरा चाहिँ तपाईँले अनुमान लगाउनु भएको थियो?
एकदमै धेरै।
यत्रो ठुलो परिचित जोडी र अहिले धेरै नै चर्चाको शिखरमा पनि जुन मुक्तक भनिन्छ अथवा भनौँ सजिलो रूपमा चाहिँ मुक्तक कोर्न सकिन्छ र सजिलो रूपमा मुक्तकलाई चाहिँ वाचन गर्न सकिन्छ भनिन्छ। र कार्यक्रममा तपाईँहरू दुईजना आइसके पछाडि मलाई मुक्तक नसुनी यहाँनिर बस्न मन लागेन, मुक्तक नै सुनाउन। श्रोताहरूले पनि अब यो विवाहको कुरा गर्यो, यावत कुराहरू गर्यो, मुक्तक कहिले सुनाउँछ यसले भनेर त्यो जिज्ञासा पनि गर्नुभयो होला, सुन्ने एउटा अपेक्षा पनि गर्नुभयो होला। सुरज सरको मुखबाट एउटा मुक्तक सुनाउन।
यो शिरमा सधैँ पिता माता राखेर हिँडेको छु निधारमा विधाता राखेर। यो शिरमा सधैँ माता पिता राखेर हिँडेको छु निधारमा विधाता राखेर। परदेशी हो भन्दै नभन्नु सुरजलाई, परदेशी हो भन्दै नभन्नु सुरजलाई, बाँचेको छ दिलमा सगरमाथा राखेर।
सगरमाथा भनिसके पछाडि सगरमाथा प्रवासमा हुँदा लेख्नु भएको मुक्तक होला सायद।
सगरमाथा भनिसकेपछि प्रेमिकालाई सगरमाथा भन्नुभयो कि आमा बाबुलाई सगरमाथा भन्नुभयो?
होइन, यो प्रेमिकालाई भन्ने त अर्थ नै छैन। प्रवासमा हुँदाखेरि लेखेको हजुरले सही अनुमान लगाउनु भयो। परदेशी हो भन्दै नभन्नु सुरजलाई भने पछाडि त परदेशी हो नभन्नु भने पछाडि त सगरमाथा दिलमा राखेर अन्तिममा लेखिएको छ। यसले उमा मिसलाई चाहिँ इङ्गित गर्दैन, नेपाललाई नै इङ्गित गरेको लाग्छ मलाई।
मुक्तकलाई यसरी पनि बुझ्न सकिन्छ कि अब तपाईँले भन्नुभयो प्रवासी हो भनेर नभन्नु सुरजलाई, हिँडेको छु दिलमा सगरमाथा बोकेर भनेर मुक्तकमा लेखिसके पछाडि उमा मिसले चाहिँ सुरजलाई चाहिँ प्रवासी हो भनेर सोच्ने र चाहिँ सुरज सरले चाहिँ म प्रवासी होइन, तिमीलाई नै सगरमाथा जसरी नै उच्च बनाएर हिँडेको छु दिलमा राखेर, त्यसरी पनि व्यक्त गर्न खोजेको हो कि भन्ने आकलन त गर्न सकियो नि।
आकलन गर्न सकियो, आफ्नो व्यक्तिगत स्वतन्त्रता हरेक व्यक्तिमा छ, तर यो लेखेको प्रणय सम्बन्धी नै हो र पनि देश अटेको छ त्यो भित्र, बस यति भन्छु।
आफ्नो प्रेमिकालाई इङ्गित गरेर लेख्नु पनि नराम्रो होइन। अझ भनौँ, साहित्यले प्रेमिकालाई खुसी पार्न धेरै सहयोग गर्छ, अथवा भनौँ पछि तपाईँको यो वैवाहिक जीवनमा पनि काम लाग्न सक्छ। कुनै दिन उमा मिस रिसाएर तपाईँसँग रिसाएर बस्नु हो भने तपाईँले एउटा साहित्यिक झटारो हान्नुहोस् न, त्यति बेला उमा मिसको अनुहारमा मुस्कान आउँछ कि आउँदैन होला, यो सोच्नु भएको छ कि छैन?
होइन, सोचिरहेको हो, नसोचे आएन। उमा मिस खासै त्यति धेरै रिसाउनु पनि रिसाउनु भएन, त्यसले गर्दाखेरि पनि लेख्न बाध्य भइएन भन्नुपर्छ।
3 महिना जति चाहिँ तपाईँहरू दुई बिच वैवाहिक सम्बन्धमा बिताइसक्नु भएको छ। यो 3 महिनाको दौडानमा कस्तो रह्यो यो पलहरू, कसरी बिते, कसरी चाहिँ व्यतीत गर्नुभयो यो समयलाई उमा मिस?
खासै वैवाहिक जीवन र पारिवारिक जीवनमा टाइम दिन सकिनँ भन्दा पनि हुन्छ, किनकि मेरो परीक्षा आयो, त्यही भएर पढाइतिर अलि ध्यान केन्द्रित गर्नु पर्यो। समग्रमा हेर्दा रमाइलो नै, अहिलेसम्म रमाइलो भएको छ।
सुरज सर त अब रोजगारीको सिलसिलामा परदेशी हुनुहुन्छ, प्रवासी सके पछाडि प्रवासिन्छ अनि मलाई बिर्सिन्छ, हाम्रो मायालाई चाहिँ बिर्सिन्छ जस्तो लाग्छ कि लाग्दैन?
नै, कति पनि छैन, किनकि विवाह हुनुभन्दा अगाडि त त्यति माया गर्नुहुन्थ्यो भने अब त आफ्नै भइसके, घर परिवार, त्यसमा म पनि थपिएछु, त्यस्तो बिर्सिनुहुन्छ भन्ने कति पनि छैन।
आफ्नो मायालाई, आफूले माया गरेको मान्छेलाई बिर्सिनु पनि हुँदैन। र तपाईँको मुक्तक छ कि छैन नजिक यहाँनिर? मुक्तक छ भने एउटा सुनिदिउँ न तपाईँको आवाजमा।
एउटा मुक्तक पहिले लेखेको विवाह हुनुभन्दा अगाडि। बिना स्वार्थ त्यो दिलमा प्यार भर्नेछु, तिमीसँगै जिन्दगीको जङ्गार तर्नेछु। बिना स्वार्थ त्यो दिलमा प्यार भर्नेछु, तिमीसँगै जिन्दगीको जङ्गार तर्नेछु। मात्र मलाई हातसँगै साथ देऊ सानो, मात्र मलाई हातसँगै साथ देऊ सानो, परिवारको सल्लाह लिई घरबार गर्नेछु।
सफल भयो, परिवारको सल्लाह पनि लिनुभयो, घरबार पनि सफल गराउनु भएको छ। र मैले छुट्याएँ अनियर स्टुडियोबाट भन्न तपाईँहरूलाई बधाई दिन। फेरि पनि तपाईँहरू दुईजना वैवाहिक जीवनमा बाँधिसके पछाडि मैले बधाई नदिई बस्नै सक्दिनँ र तपाईँहरू दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई सुजन सर।
कार्यक्रम पियुषको बसाइमा रहेर हामी दुईजना स्रष्टाहरूसँग कुरा गरिरहेका छौँ। हाम्रो बिचमा हुनुहुन्छ आज सुरज पराजुली, पोखरा महानगरपालिका 23बाट हुनुहुन्छ भने त्यस्तै गरी उमा पङ्गिनी दीप चितवनदेखिबाट हुनुहुन्छ। दुवैजना कार्यक्रम पियुषको रेगुलर श्रोता पनि हुनुहुन्छ, कार्यक्रम पियुषलाई माया गर्नुहुन्छ। प्रवासमा रहँदा सुरज सरले प्रवासमै रहेर माया गर्नुहुन्थ्यो, अहिले नेपालमा आइसके पश्चात पनि उहाँले त्यत्तिकै माया दर्शाउनुहुन्छ। र मलाई प्रश्न गर्न मन लागेको कुरा, हिजो कार्यक्रम पियुष जति बेला हामीले सुरुवात गऱ्यौँ त्यति बेला उमा मिस कार्यक्रम पियुषमा रेगुलर रूपमा मुक्तक पठाउने, रेगुलर रूपमा सल्लाह सुझाव साथै प्रतिक्रिया दिने, सर कार्यक्रम यो भएन, यो ढङ्गबाट कार्यक्रम अगाडि बढाउनुपर्छ, यो कुरालाई सच्याउनु पर्यो भनेर टिका टिप्पणी गर्ने मान्छे अहिले लगभग 6 महिना जति भयो तपाईँको मुक्तक कार्यक्रम पियुषबाट वाचन नभएको, किन माया मार्नुभयो उमा मिस?
त्यस्तो माया मारेको भन्न मिल्दैन, किनकि मेरो व्यक्तिगत कारणले, मेरो पढाइको कारणले मैले मुक्तक नपठाएको मात्रै होइन कि मैले लेखेको पनि छैन, त्यसै कारणले पठाउन सकिनँ। कार्यक्रम त सुन्छु, कार्यक्रमप्रति अलि समय दिन सकिनँ। मेरो परीक्षा आइरहेको थियो, त्यही भएर अलिअलि तयारी गर्दै थिएँ।
परीक्षाले गर्दा तपाईँको मुक्तकहरू हामीले पढ्न पाएनौँ, श्रोताले सुन्न पाएनन्। र अब हामीले के अपेक्षा गरौँ, मुक्तक फेरि पठाउनुहुन्छ अथवा यसरी नै साहित्य क्षेत्रलाई माया मार्दै मार्दै हराउनुहुन्छ?
त्यस्तो कदापि हुँदैन, किनकि साहित्यले मेरो जिन्दगी बनाएको छ भन्दा पनि हुन्छ। अब बिस्तारै लेखन कार्यलाई अलि गति दिने कोसिस गर्छु।
बिस्तारै आफ्नो साहित्यिक लेखनलाई नै अगाडि बढाउँछु भनेर भन्नुभएको छ। र अब फेरि सुरज सर प्रवासी नै होला। सुरज सर प्रवास गइसके पछाडि तपाईँ नेपाल बसेर सुरज सरलाई ती मुक्तकका भाव फकाउने प्रयास गर्नुहुन्छ होला नि?
फकाउनु पर्ने कुनै कारणै आउँदैन, किनकि रिसाउनु नै हुँदैन, कसरी फकाउने?
झगडा कतिको पर्छ तपाईँहरूबिच?
पर्दैन भन्दा पनि हुन्छ, खासै फरक पर्दैन हाम्रो झगडा भन्दा नि।
त्यस्तो कुनै पनि पल छैन सुरज सर र तपाईँ बिच झगडा परेको?
कोही कोही बेला भनेर आफैले निगोजेर झगडा चाहिँ गर्छु, तर यसो 1-1.5 घन्टा 2 घन्टापछि रिस मरिहाल्छ, फेरि बोल्न मन लागिहाल्छ।
न्यु चाहिँ कस्तो रहन्छ, कस्तो टाइपको न्यु, अब भनौँ कस्तो कस्तो तरिकाले चाहिँ झगडा गरिन्छ?
अब यत्तिकै फोन रिसिभ नगर्देसी झगडा परिहाल्छ।
शङ्का, त्यस पछाडि शङ्का होइन?
एकदमै हजुर हजुर,
शङ्का कति गर्नुहुन्छ सुरज सर?
गर्दिनँ खासै शङ्का,
होइन,
सुरज
फोन रिसिभ
सरले तपाईँलाई कतिको शङ्का गर्नुहुन्छ?
सरले पनि शङ्का धेरै गर्नु, शङ्का गर्ने भने त आज यो अवस्थामा आउने नै थिएनौँ नि हामी।
गर्नु हुँदैन,
भनेपछि शङ्का भन्ने कुरा नै छैन यो प्रेम सम्बन्धमा।
छैन भन्न मिल्दैन, कतिपयको होला होइन, त्यसैले गर्दाखेरि पनि आजसम्म हामीहरू बिच चाहिँ छैन, हामीहरू बिचमा छैन,
होइन, तपाईँहरू बिच चाहिँ शङ्का भन्ने शब्द चाहिँ छैन।
एकदमै छैन।
अरूले शङ्का गरेको देखेर कहिलेकाहीँ चाहिँ ए मेरो पत्नी पनि यस्तै भयो, मेरो श्रीमती पनि यस्तै होला है भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन कदापि, किनकि ऊ अबुझ छैन, विश्वास छ।
विश्वास छ तपाईँ बिच। र मुक्तक नै सुनौ, सुरज सरको मुखबाट अर्को मुक्तक सुनौ न।
यो प्रणय सम्बन्धी नै मुक्तक वाचन गर्छु म, किनकि प्रणय भावमै मैले धेरै मुक्तकहरू कोरेको छु। यसलाई चाहिँ अलिकति भावुक चाहिँ नभइदिनु हुन आग्रह गर्दछु सुन्ने श्रोताहरूलाई। जन्म जातै दागी रोजेर तिमीले, जीवनभरका लागि रोजेर तिमीले, जन्म जातै दागी रोजेर तिमीले, जीवनभरका लागि रोजेर तिमीले, आफ्नै भविष्य बर्बाद नगर प्रिय, आफ्नै भविष्य बर्बाद नगर प्रिय, म जस्तो अभागी रोजेर तिमीले।
आफ्नै भविष्य बर्बाद नगर प्रिय, म जस्तो अभागी रोजेर तिमीले।
तिमीले।
यस्तो मार्मिक लाइनहरू कहाँबाट आउँछ, कसरी लेख्नुहुन्छ यी मार्मिक मार्मिक चुटिला चुटिला शब्दहरू कसरी सिर्जना गर्नुहुन्छ?
अब कसरी गर्छु भन्ने कुराहरू त एउटा साहित्यकार अथवा एउटा लेखकले कसरी लेख्छ भनेर सोधिराख्नु चाहिँ नपर्ला जस्तो लाग्छ, किनकि यी सबै मनमा उब्जेका भावहरूलाई शब्द छनौट गरेर साहित्य बनाउने हो। त्यही यति नै मनमा उब्जेका भावहरूलाई चाहिँ कोरेको थिएँ मैले पनि, कति साथीहरूको देखेर, कति आफ्नै भोगाइले गर्दाखेरि। तर यो चाहिँ केही साथीहरूको देखेर म जस्तो अभागी रोजेर तिमीले आफ्नो भविष्य बर्बाद नगर प्रिया, तिमी पढेकी छौ, अरू पनि पाउँछौ मभन्दा राम्रो, म त परदेशमा छु, तिमीलाई पाल्न पनि सक्दिनँ भन्ने खालको कुनै साथीहरूको भावहरू चाहिँ सुनेको हुनाले यो मुक्त कोरिएको थियो।
तपाईँ देखेका र भोगेका कुराहरूलाई चाहिँ मुक्तकमा ढाल्नुहुन्छ, मुक्तकको रूप दिनुहुन्छ होइन?
हजुर हजुर, एकदम।
पक्कै पनि उमा मिसले कस्तो समयलाई मुक्तकमा सदुपयोग गर्नुहुन्छ, मुक्तकका शेरहरूमा परिणत गर्नुहुन्छ, कस्तो समय कस्तो सिचुएसन आयो भने तपाईँ चाहिँ मुक्तक लेख्न रुचाउनुहुन्छ?
निश्चित समय नै छैन। कोही बेलामा बसमा हिँड्दा हिँड्दै मुक्तक फुट्छ, त्यत्तिकै मोबाइलमा टाइप गरिन्छ। कोही बेलामा पढ्ने क्रममा पनि लेखिन्छ, कोही बेलामा कसैसँग भेटघाट भयो भने त्यसै फुट्छ, मोबाइलमा लेखिन्छ। यस्तो मुक्तक लेख्छु भनेर कुनै समय, निश्चित समय चाहिँ छुट्याएको छैन।
तपाईँले सुरज सरलाई देखेर, सुरज सरलाई इङ्कित गरेर लेखेका कुनै मुक्तक छन्?
छ एउटा मैले सबभन्दा फर्स्टमा लेखेको मुक्तक।
ल, त्यो पनि हाम्रो श्रोताहरूलाई आज सुनाउन मिल्छ भने सुनाउन।
त्यो साउनको महिना थियो, सबैजना सोमबारको व्रत बस्ने भनेर गाउँघरमा हल्ला थियो, त्यसै बेलामा मैले लेखेको मुक्तक मेरो पहिलो मुक्तक हो यो। तिम्रो निम्ति व्रत बसी मन्दिर धाउन मन छ, तिम्रै नामको सिन्दुर पोते चुरा लाउन मन छ। तिम्रो निम्ति व्रत बसी मन्दिर धाउन मन छ, तिम्रै नामको सिन्दुर पोते चुरा लाउन मन छ। पागल बाँदर अल्छी छुच्चो सुन मेरो कुरा, पागल बाँदर अल्छी छुच्चो सुन मेरो कुरा, तिम्रै जीवनसाथी बनी घरमा धाउन मन छ।
तिम्रै नामको सिन्दुर पोते चुरा लाउन मन छ, पहिलो मुक्तकमै सिन्दुर पोते चुरा लाउन मन छ भनेर भन्नुभयो। के थियो, माया पाउँछु भन्ने आशय पहिले बुझिसक्नु भएको थियो कि यो अब आए आप गए झटारो भनेर दिनुभयो?
त्योभन्दा पनि सोमबारको व्रत विशेष गरी राम्रो पति पाऊँ भन्ने आशयले बस्ने गर्छन्। सोमबारको महिना थियो, सबैजनाले व्रत बसेको देख्दा म पनि व्रत बस्छु भन्ने त लागेको थियो, तर बसिनँ। अनि तैपनि एउटा मुक्तक लेखौँ न भनेर लेख्दा लेख्दै त्यस्तै फुर्यो, त्यस्तै लेखिदिएँ।
भन्नाले यो निकै नै राम्रो पनि अब यो एउटा मायालुलाई भन्ने शब्दहरू पनि त्यहाँनिर इङ्कित गर्नुभएको छ। निकै नै सुन्दर मुक्तक पनि बनाएको छ। र फेरि पनि अलिकति तपाईँहरूकै वैवाहिक जीवनतर्फ जान चाहन्छु म। उमा पङ्गिनी दिपको नजरमा सुरज सर कस्तो हुनुहुन्छ?
कस्तो भन्दा पनि मैले अन्य दृष्टिकोणबाट भन्दा पनि मेरो लागि योग्य हुनुहुन्छ, बस त्यति हेरेँ।
तपाईँले आफ्नो लागि योग्य देख्नुभयो र वैवाहिक सम्बन्धमा परिणत गर्नुभयो। र सुरज सरको नजरमा उमा पङ्गिनी दिप कस्तो मान्छे हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
एकदम मेरो नजरमा व्यवहारिक नारी लाग्छ, ताकि भोलि कुनै परिस्थितिलाई पनि ह्यान्डल गर्न सक्ने क्षमता उहाँमा छ भन्ने लाग्छ मलाई।
कुनै त्यस्तो अब प्रेम सम्बन्धमा पनि धेरै तपाईँहरू बसिसक्नुभयो, प्रेम सम्बन्ध पनि लामो समयसम्म गइसकेको छ तपाईँहरूको, कुनै त्यस्तो दुःखको क्षण छैन प्रेम सम्बन्धमा परिरहँदा अथवा वैवाहिक सम्बन्धमा आइसके पछाडि दुःखको क्षण, दुःख आइपरेको र दुईजना मिलेर ती दुःखलाई चाहिँ पार गरेको कुनै त्यस्तो क्षण सम्झना छ सुरज सर?
छैन सर, त्यस्तो कुनै समस्या आएन हाम्रो प्रेममा, किनकि घर परिवारले हाम्रो प्रेमलाई स्वीकार नै थिएन भनेदेखि हामीलाई समस्या हुने थियो। हामीलाई घर परिवारले हाम्रो सम्बन्धलाई स्वीकार गर्नुभएको हुनाले पनि त्यस्तो कुनै अवस्था आए सिर्जना भएन।
घर परिवारबाट पनि तपाईँहरू दुई बिचको मायालाई चाहिँ स्वतः रूपमा स्वीकार गर्नुभयो।
हजुर,
पक्कै पनि हामीले यो मान्छौँ। र सुरज सरको अर्को मुक्तक पनि सुनौँ न।
मैले एकदम पुरानो जमानालाई सम्झेर लेखेको मुक्तक छ। धेरै पटक वाचन गरेँ, सायद हजुरले पनि वाचन गर्नुभयो होला, त्यो याद रहेन मलाई। सोही मुक्तक वाचन गर्छु अहिले। खरी कलम अनि पेटी पाना थियो बाबु, सालै जोर ठाडो भएका गाना थियो बाबु। खरी कलम अनि पेटी पाना थियो बाबु, सालै जोर ठाडो भएका गाना थियो बाबु। आफ्नो विगत सम्झिएर भन्नुभएको थियो हजुरबाले, आफ्नो विगत सम्झिएर भन्नुभएको थियो हजुरबाले, गाई पैसामा गाई किन्ने जमाना थियो बाबु, गाई किन्ने जमाना थियो बाबु।
गाई पैसामा के गाई किन्ने जमाना थियो बाबु भन्नुभएको छ। निकै नै सुन्दर। अब तपाईँले यो कुरा, यो मुक्तक चाहिँ म के कसरी गेस गर्न सक्छु भने आफ्ना पुर्खाको कुरा, बा हजुरबाको कुराहरू सुनेर तपाईँले त्यो कुरा लेख्नुभयो होला। निकै नै सुन्दर लाइनहरू लेख्नुहुन्छ मुक्तकमा पनि। निकै नै तपाईँको यो लाइनहरूले मन छुने छुने लाइनहरू तपाईँ कोर्नुहुन्छ। र उमा मिसलाई म एउटा सोध्न चाहन्छु, तपाईँको आफ्नो बाबा आमालाई सम्झेर कुनै मुक्तक कोर्नु भएको छ? कहिले बाबा आमालाई सम्झेर कोरेर त्यसरी मुक्तक सुनाएको क्षण छ कि छैन?
कोरेको त थिएँ, तर अहिले ठ्याक्कै याद भएन। एउटा मुक्तक थियो तर अहिले ठ्याक्कै याद भएन।
भन्नाले तपाईँसँग अहिले त्यो मुक्तक चाहिँ उपलब्ध भएन, याद पनि भएन।
हजुर।
ओके, खेर केही छैन, हामी कार्यक्रम पियुषको अब अन्तिम अन्तिम बसाइमा पनि छौँ। अन्तिममा एउटा तपाईँ मुक्तक सुनाउनुहोस्, कस्तो मुक्तक सुनाउनुहुन्छ?
यो मुक्तक चाहिँ अस्ति प्रणय दिवसको दिनमा विशेष आफ्नो श्रीमानलाई भनौँ अब त होइन, श्रीमान भइसकेपछि उहाँलाई समर्पित गरेर लेखेको मुक्तक हो यो। चलिरहोस् तीव्र गति यही चाहन्छु मैले, अमर रहोस् यो पिरती यही चाहन्छु मैले।
चलिरहोस् तीव्र गति यही चाहन्छु मैले, अमर रहोस् यो पिरती यही चाहन्छु मैले, छुट्टिएर एक पल पनि बाँच्न सक्दिनँ म, छुट्टिएर एक पल पनि बाँच्न सक्दिनँ म, हजुरसँगै जान्छु सती यही चाहन्छु मैले।
हजुरसँगै जान्छु सती यही चाहन्छु मैले, चलिरहन्छ पिरती, यस्तै यस्तै मुक्तक लेख्नु भएको थियो। र सुरज सर, अन्तिममा एउटा मुक्तक सुनाउन तपाईँको पनि।
मेरो पुरानो मुक्तक हो, धेरै ठाउँमा वाचन पनि भए, कति मेरा नामबाट वाचन भए भने कति अन्य व्यक्तिहरूको नामबाट वाचन भए, यानि कि धेरै चोरीको भागीदार बन्यो मुक्तक। सोही मुक्तकको वाचन गर्छु। आमालाई पुरानो साडीमा भेटिन्छ अनि जवान छोरो खाडीमा भेटिन्छ। आमालाई पुरानो साडीमा भेटिन्छ अनि जवान छोरो खाडीमा भेटिन्छ। आजकल देशमा बेपत्ता बुहारीको, आजकल देशमा बेपत्ता बुहारीको बलात्कृत शव झाडीमा भेटिन्छ।
देशको एउटा परिस्थिति मुक्तकमा उजागर गर्नुभयो। सुरज सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो मुक्तकको लागि। र कार्यक्रम पियुषको यो अन्तिम समयमा पनि छौँ हामी, अब बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिने श्रोताहरूलाई उमा पङ्गिनी दीपको तर्फबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु, किनकि कार्यक्रम अवधिभर कार्यक्रम सुनेर साथ दिनुभयो, हामीलाई सुनेर साथ दिनुभयो र सधैँ कार्यक्रम पियुषलाई अनि साहित्यकार स्रष्टाहरूलाई माया गर्नुहोस्, उहाँहरूको रचनाहरूलाई माया गर्नुहोस्। सक्नुहुन्छ उहाँहरूकै नाममा वाचन गरिदिनुहोस्, नचोरिदिनुहोस्, किनकि अहिले मुक्तक चोरीको एकदम बिगबिगी भएको छ। सक्नुहुन्न भने पनि नाम भन्न डर अथवा लाज लागेछ भने पनि कपी भनेर लेखिदिनु होला र पियुषलाई माया गरिदिनुहोस् र मुक्तकहरू पठाउनुहोस् भन्न चाहन्छु।
पक्कै पनि सुरज सरको के रहन्छ यसमा धारणा? कार्यक्रम पियुषको अन्तिम बसाइमा पनि छौँ, के भन्न चाहनुहुन्छ? तपाईँ एउटा पोखरेली हुनुहुन्छ, पोखरेली युवा पनि हुनुहुन्छ, अब के भन्नुहुन्छ पोखरेलीको तर्फबाट?
हाम्रो एफएम र सुजन सरलाई धेरै धेरै धन्यवाद। आज यी आफ्ना मनका कुराहरू रेडियोको माध्यमबाट सबै सामु पुर्याउने कोसिस गर्नुभयो र यो अवसर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम पियुष सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि हामी आज स्टुडियोभित्र बोलिरहेको कुराहरूलाई हजुरहरूले सुनेर साथ दिनुभएको छ भने हजुरहरूलाई मुक्तक मनपर्छ, लेख्नुहोस्, कोर्नुहोस्। आफू अगाडि कोही साथीहरू चिनेको हुनुहुन्छ मुक्तक सम्बन्धी अथवा गजल सम्बन्धी, जुनसुकै साहित्य विधामा लागेको भए तापनि उहाँहरूसँग राय सल्लाह लिनुहोस् र कसैको मुक्तक अथवा गजल साहित्य चोरी गरेर चाहिँ आफ्नो नाममा हुबहु सम्प्रेषण नगर्नुहोस् सामाजिक सञ्जालमा, किनकि एउटा सर्जकलाई आफ्नो सन्तान जस्तै प्यारो लाग्छ आफ्नो एउटा सिर्जना, ताकि भोलि तपाईँलाई आफ्नो सन्तान र आफ्नो सिर्जना जति प्यारो लाग्छ त्यति नै प्यारो अरू सर्जकलाई लाग्छ। यो कुरालाई मनन गरिदिनुहोस्, आफूलाई मन परेको रचनालाई पोस्ट गर्नुहोस्। सक्नुहुन्छ जो व्यक्तिले लेखेको उसैको नाम राखेर सम्प्रेषण गर्नुहोस्। सक्नु हुँदैन कपीसम्म लेखेर भए तापनि सम्प्रेषण गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
पक्कै पनि यो मुक्तक चोरीको विषय निकै नै गहन विषय पनि बनेको छ। सर्जकले मुक्तक लेख्छ, सर्जकले लेखिसकेका ती मुक्तकहरूलाई अन्य साथीहरूले चोरेर आफ्नो वालमा पोस्ट गर्ने अनि यस्ता क्रियाकलापहरू भइरहन्छन्। ती क्रियाकलापहरू नहुन् भन्नका लागि दुवैजनाले एउटै कुराहरू उल्लेख गर्नुभएको छ कि आफूले कसैका मुक्तक, कसैका रचना मन पर्छ, मन पराइएको छ भने त्यहाँनिर सक्नुहुन्छ नाम उल्लेख गर्नुहोस्, सक्नु हुँदैन कपी मात्रै भने पनि लेखिदिनुहोस्, उहाँहरूको आग्रह पनि रहेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष विशेष आभार प्रकट गर्छु। र आज हामीसँग हुनुहुन्थ्यो सुरज पराजुली पोखरा महानगरपालिका 23बाट र उमा पङ्गिनी दीप भरतपुरबाट, र उहाँ पनि अहिले हाल पोखरामै हुनुहुन्छ। दुईजना रहेर हामीसँग भलाकुसारी गर्नुभयो, भलाकुसारीको लागि यो समय मिलाइदिनु भयो, तपाईँ दुवैजनालाई विशेष विशेष आभार प्रकट गर्छु।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
यो समयको लागि विशेष धन्यवाद दिँदै आगामी श्रृङ्खलामा तपाईँसँग पुनः भेट्नका लागि, नियमित रूपमा साताका उत्कृष्ट 7 मुक्तक लिएर तपाईँसँग भेट्नका लागि म तपाईँकै साहित्यिक मनको सहयात्री सुजन खनाल पक्कै पनि अर्को साता उपस्थित हुने बाचा गर्दै आजको यस बसाइबाट भने छुट्टिने अनुमति चाहन्छु। तपाईँ भने सुन्दै गर्नुहोस् हाम्रो एफएम 94 मेगाहर्ज। साहित्यिक दुनियाँलाई माया गर्नुहोस्, साहित्यिक सृजना गर्नुहोस्, साहित्यको क्षेत्रमा कलम चलाउनुहोस्। तपाईँका ती डायरीका पानामा सीमित भएका साहित्यिक शेर, मुक्तक शेर हामीलाई पठाउनुहोस्। हामी सुनाउनेछौँ हजारौँ श्रोताहरूलाई।
बितेका ती पलहरू सम्झिन म किन खोज्दैछु, बितेका ती पलहरू सम्झिन म किन खोज्दैछु। आखिर सार्यो मलाई किन यही नै तिमीलाई म सोध्दैछु, आखिर सार्यो मलाई किन यही नै तिमीलाई म सोध्दैछु। भन्ने गर्थ्यौ तिमी मलाई माया बिना जीवन चल्दैन, भन्ने गर्थ्यौ तिमी मलाई माया बिना जीवन चल्दैन। मायामा ठुलो सानो केही पनि हुँदैन, मायामा ठुलो सानो केही पनि हुँदैन। पोख्ने गर्थ्यौ तिमी मसँग मिठा मिठा भावनाहरू, पोख्ने गर्थ्यौ तिमी मसँग मिठा मिठा भावनाहरू। आखिर सबै झुटो रहेछ, देखेका थिए सपनाहरू, आखिर सबै झुटो रहेछ, देखेका थिए सपनाहरू। बितेका आखिर सार्यौ